Welcome back to my channel. आज यस्तो खुल्ला आकाशको मुनिबाट म चाहिँ यति राम्रो मेरो आउटफिट लगाएर मैले चाहिँ यहाँहरूलाई मेरो च्यानलमा welcome गर्दैछु। र I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै आज फेरि नयाँ दिन नयाँ भिडियोको सुरुवात गरिरहेको छु मेरो गार्डनबाट, होइन। जहिले पनि मैले कमेडी गर्ने मान्छे, होइन, मैले पनि आज के दिमाग लगाएँ भने, होइन, मैले पनि आज कुनै दिन त यसो सिरियस भिडियो बनाऊँ न भन्ने खालको मेरो दिमागमा आएर मैले चाहिँ आज म चाहिँ एकदम टिपिकल नेपाली, होइन, म त टिपिकल नेपाली चेली हो नि त। त्यसैले गर्दाखेरि म चाहिँ आज टिपिकल नेपाली भएर मेरो विदाउट ग्लासेस, होइन, गरेर चाहिँ मैले भिडियो सुरुवात गरिरहेको छु। आशा छ यहाँहरू सबैले मन पराइदिनु नै हुनेछ, होइन। र म चाहिँ आज चाहिँ मेरो खास विशेष त केही पनि छैन, होइन, तर पनि मैले चाहिँ आज के भन्छ, जहिले पनि मैले जोकर मलाई त तर एभ्री टाइम मेरो हुन्छ नि बचपनको बानी नै त्यस्तो भएर होला, होइन, एभ्री वर्डहरूमा चाहिँ म कुनै बेला पनि सिरियसै हुन सक्दिनँ कि साथीहरू, होइन। त्यो चाहिँ मेरो ब्याड ह्याबिट भनौँ कि अब राम्रो भनौँ, होइन, त्यो चाहिँ हजुरहरूले नै कमेन्टमा भनिदिनु पर्ने हुन्छ, होइन। त्यसैले गर्दाखेरि आज चाहिँ यस्तो धुम्म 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 दिन भइरहेको छ, होइन। त्यसले गर्दाखेरि म चाहिँ आज मैले मेरो टिकटकमा पनि मैले भिडियो अपलोड नगरेको धेरै भयो। मैले टिकटकको लागि पनि मैले यो आउटफिटलाई चाहिँ लगाएर चाहिँ म तयार भएकी हुँ। त्यही सिलसिलामा मैले आज फेरि यही आउटफिटमा कसरी भिडियो नबनाउने त भनेर मैले चाहिँ भिडियो बनाइरहेको छु साथीहरू, होइन। आशा छ यहाँहरूले मन पराइदिनु हुनेछ। र आजभोलि म त मौसम रिपोर्टर पनि होइन, म त्यस्तो स्पेसल कोही मान्छे पनि होइन। मेरो मनदेखि मलाई चाहिँ रहर लागेर म चाहिँ हजुरहरूसँग सोसियल मिडिया मार्फत, होइन, यसरी भेटघाट गर्नको लागि बढी एकदम के यस्तो भित्री मनदेखि नै मैले चाहिँ सोचेर म चाहिँ लागि परेको। र जो जतिले अहिलेसम्म मलाई साथ सपोर्ट दिनुभएको छ उहाँहरूलाई मेरो भित्री मन मुटुदेखि नै उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र यस्तै गरी जो जतिले हेर्नुहुन्छ उहाँहरू सबैजनाले पनि मन पराइदिनु होला भन्न चाहन्छु। र गर्दै लाँदाखेरि कति गल्ती कमजोरीहरू त अवश्य हुन्छ, त्यसमा चाहिँ मैले मेरो गल्तीहरूलाई मैले स्वीकार्दै आत्मसात गर्दै म अघि बढ्ने प्रयास गर्नेछु। र तर हजुरहरूले मलाई कमेन्ट भन्नुहोला, हजुरहरूको मनमा जस्तो लाग्छ त्यस्तै कमेन्ट भन्नुहोला, किनभने सबैले नराम्रो मैले गल्ती गरिरहेकोमा पनि पोजिटिभ कमेन्ट्सहरू दिनुभयो भने मैले सुध्रिने मौका पाउँदिनँ नि त, होइन साथीहरू। त्यसले गर्दाखेरि म भनेको चाहिँ अब त्यस्तो जान्ने त्यस्तो मान्छे होइन नि त। त्यसले गर्दाखेरि हजुरहरूको साथ सपोर्ट मलाई चाहिन्छ, होइन। र यति छोटो समयमा पनि मेरो यतिको सब्सक्राइब बढेकै छ, त्यसले गर्दाखेरि म खुसी छु। किनभने म जस्तो मान्छेको पनि भिडियो हेरेर सब्सक्राइब गरिदिनुहुन्छ, त्यसमा चाहिँ म धेरै धेरै आभारी छु, होइन। र आउँदो दिनहरूमा पनि साथ सपोर्ट पाउने नै छु होला भन्ने आशा पनि राखेको छु। र त्यो दिन के साथीहरू, म त कस्तो त्यो दिन सम्झिराखेको छु, किनभने मेरो के भन्छ भिडियोहरूमा कतिले अब 1K प्लसले पनि हेर्नु भएको छ नि त मेरो सर्ट भिडियोहरू, होइन। उहाँहरू सबैले यसो सब्सक्राइब थिचिदिनु भएको भए त मेरो पनि 1000 त हुन्थ्यो होला नि त सब्सक्राइब, होइन। अनि त्यसले गर्दाखेरि यसो थिचिदिनु भयो भनेदेखि त मलाई पनि मोटिभेसन हुन्छ, मलाई पनि ऊर्जा बढ्छ नि त, होइन साथीहरू। त्यसले गर्दाखेरि अब म चाहिँ के भन्छ 1000 सब्सक्राइबरको चाहिँ प्रतीक्षामा छु, होइन। त्यसले गर्दाखेरि जो जतिले हेर्नुहुन्छ उहाँहरूले चाहिँ सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहन्छु मैले, होइन। यति हो मेरो भन्ने कुरा, त केही पनि छैन। आज यस्तो दुम्म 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 भएकोले अनि मलाई त यस्तो रमाइलो रमाइलो पनि लाग्छ कि, रमाइलो गर्नुपर्छ मैले धेरै, होइन। हजुरहरूलाई चाहिँ कस्तो लाग्छ, होइन, कतिलाई त राम्रो लाग्ला, कतिलाई नराम्रो लाग्ला। यो संसारमा सबै मान्छेको सोचहरू एउटै भइदिएको भएदेखि यो कलरफुल संसार किन हुन्थ्यो होला र, होइन साथीहरू? कलरफुल लुगाहरू किन हुन्थ्यो होला र?
कतिलाई मेरो यो लुगा मन परेको छ, कतिलाई मन पर्दैन। सबैले यही मात्रै मन पराउने हो भने त अरू कम्पनीको बिक्री पनि त हुँदैन नि, होइन र साथीहरू? अनि अब हरेक जति पनि भनौँ न, साग सब्जी, फुलहरू, हरेक चिज एउटै खालको फुल मात्रै सबैले मन पराउने हो भने त सबैको घरमा एउटै फुल हुन्छ, अरू फुल त फेरि कसले रोपिदिने, होइन साथीहरू? अनि जब सागसब्जीहरूमा पनि त होइन, के भन्छ, कसैलाई कुन सागसब्जी मन पर्ला, कसैलाई कुन मन पर्ला, एभ्रिथिङ मन पराउनु पर्ने कुरो यो धरतीमा हुने जति कुराहरू, माछा मासु, हरेक चिज, मान्छेहरू पनि त कसैको नेचर मिलेर ओ कस्तो राम्रो लाग्न सक्छ, कसैलाई चाहिँ ठिकै लाग्न सक्छ, होइन? त्यसले गर्दाखेरि हजुरहरूको र मेरो कतिको त मन नमिलाउनु सक्ला, यसले किन बकवास बोलिरहेछ भन्नु पनि हुन्छ होला। कतिले त ओहो कस्तो यो डल्ली फुच्चीले राम्रै कुरा भनिरहेछ पनि भन्नुहुन्छ होला, होइन? त्यसले गर्दा हजुरलाई जे जस्तो लागे पनि मलाई चाहिँ अब अगाडि बढ्ने मौका दिनुहोला भन्न चाहन्छु। र हजुरलाई जे जस्तो लागे पनि कमेन्ट चाहिँ गरिदिनु होला। र जति पनि नेपालमा रहनुहुने, चाहे संसारको जुनै देशमा पनि रहनुहुने सम्पूर्ण मेरो भ्युवर्सहरूलाई पनि भित्री हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो गौरी गर्मीको, गौरी मौसमको बावजुद पनि होइन, हजुरहरूसँग सोसियल मिडियाबाट यसरी आफ्नो मनको कुराहरू आदान प्रदान गर्न पाइरहेकी छु। र गर्मी छ एकदमै, पानी चाहिँ बेसरी पिउनु होला साथीहरू, होइन? त्यही भन्न चाहन्छु। म पनि अब पानी एकदम पिइ नै राखेको छु, किनभने यस्तो क्या यो यस्तो साह्रो गर्मी, म अहिले बोल्दैछु हेर्नु न, यहाँ पसिना चिटचिट आइसकेको छ। यस्तो गर्मी छ भनेपछि हाम्रो देशमा कति गर्मी छ होइन साथीहरू? त्यसले गर्दाखेरि पानी पिउनु होला भन्न पनि चाहन्छु। स्वस्थ रहनु होला, आफ्नो हेल्थभन्दा ठुलो कुरा केही होइन, होइन? आफ्नो स्वास्थ्यको धेरै धेरै ख्याल राख्नु होला भन्न चाहन्छु सबैलाई। बाढी पहिरो जाने मौसम हो यो बेला, त्यति बेला बाढी पहिरो जाने ठाउँको बाटो नगएर अरू बाटोहरू अपनाउनु होला भन्न चाहन्छु। त्यसले गर्दाखेरि यस्तै छ साथीहरू, होइन? र मैले धेरै नै बोलेँ होला, त्यसको लागि माफी पनि माग्न चाहन्छु। र आजको मेरो यो आउटफिट सँगसँगै आजको मेरो यो भिडियो चाहिँ मैले यहीँ इन्ड गर्न चाहेँ। हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट चाहिँ गर्नु होला है साथीहरू, प्लिज भन्न चाहन्छु। र यतिन्जेलसम्म हेरिदिनु भयो स्किप नगरिकन, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजलाई भने बिदा हुन चाहन्छु। Bye bye, take care, love you all.